हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णमा। आज चाहिँ तपाईहरू नेपाल टेलिकमको फारम भरेर बस्नुभएको छ। सहायक चौथो तहको परीक्षा चाहिँ कहिले हुन्छ भनेर बस्नुभएको छ भने तपाईको लागि यो भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ, किनकि मैले आज नेपाल टेलिकमको चौथो तहको परीक्षा कार्यक्रम तपाईहरूको माझमा लिएर आएको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ, सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखा लोकसेवा आयोगले सूचना प्रकाशन गरेको छ। सूचना प्रकाशन चाहिँ 2081 4 महिना 4 गते रहेको छ र विज्ञापन प्रकाशन चाहिँ 2081 1 महिना 7 गतेमा चाहिँ प्रकाशन गरिएको थियो। पूर्व प्रकाशित विज्ञापन रहेको छ। र सहायक चौथो तहमा परीक्षा दिने विद्यार्थीहरू चाहिँ कति हुनुहुन्छ र परीक्षा चाहिँ कहिले हुन्छ, अब आउनुहोस् है त हेरौँ। सहायक चौथो तहमा परीक्षा कहिले हुन्छ भनेर चाहिँ परीक्षा चाहिँ 2081 को भाद्र 15 गते दिनको 1 बजे हुनेछ र यसै गरी दोस्रो पत्र चाहिँ 2081 को भाद्र 15 गते दिनको 2:30 बजे चाहिँ परीक्षा हुनेछ र परीक्षा दिने परीक्षार्थीहरू चाहिँ 28,805 जना हुनुहुन्छ र यो चाहिँ एकदमै धेरै ठुलो सङ्ख्या हो यसमा। र लोकसेवा आयोगको कार्यालय काठमाडौँ कार्यालयले पछि चाहिँ यसको भवनहरू निर्धारण गर्नेछ र यसरी 1देखि 28,805 जनासम्म परीक्षार्थीहरूले परीक्षा दिन सक्नुहुनेछ। र तपाईँ लोकसेवा तयारी गर्दै गर्दा पहिलो पटक परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले के के गर्ने त यहाँ लेखेको छ। तपाईँले कालो मसी भएको डटपेन कलम लिएर मात्र प्रयोग गर्नुपर्छ, जानुपर्छ र हरियो रातो जुनसुकैको अन्य लेख्ने पेनहरू लिनुभयो भने पनि त्यो इक्जाम चाहिँ तपाईँको रद्द हुनेछ। र अर्कोमा रहेको छ प्रवेशपत्र चाहिँ तपाईँले अनिवार्य लिनुपर्नेछ। प्रवेशपत्र लिएर कम्तीमा 1 घन्टा अगावै परीक्षा हलमा चाहिँ जानुपर्ने छ। र अर्को चाहिँ झोला, मोबाइल तथा अन्य विद्युतीय डिभाइसहरू चाहिँ लैजान मिल्दैन। र तपाईँ चाहिँ म्याथको इक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ त्यसमा कुनै कुनैमा चाहिँ क्यालकुलेटर दिन सक्छ। त्यो बाहेक झोला, मोबाइल तथा अन्य इलेक्ट्रोनिक डिभाइसहरू पनि लैजान निषेध गरिएको हुन्छ। र आयोगको पूर्व सूचना बिना निर्धारित परीक्षा कार्यक्रम स्थगित हुने छैन। र सुरुमा चाहिँ तपाईँलाई एउटा प्रश्नपत्र आउनेछ र त्यसपछि चाहिँ एन्सर सिट आउनेछ। त्यसमा चाहिँ तपाईँले एबिसिडी कुन हो त्यसमा गोलो लगाउनु पर्नेछ। र तपाईँले परिचय पत्र चाहिँ लिन नभुल्नुहोला। परिचय पत्र चाहिँ अनिवार्य लिएर जानुहोला। नागरिकता, आइडी कार्ड वा अन्य फोटो देखिने लाइसेन्स इत्यादि तपाईँले लिएर जान सक्नुहुन्छ। लेख्न नसक्ने उम्मेदवारहरूको लागि लेखन सहयोगी आवश्यक पर्ने उम्मेदवारहरूले लोकसेवा आयोगका कार्यालयमा स्वयं उपस्थित भई परीक्षा सञ्चालन हुनुभन्दा 10 दिन अगावै चाहिँ तपाईँले निवेदन दिनुपर्नेछ। र यसरी जानुभयो भने चाहिँ तपाईँको परीक्षा राम्रो हुनेछ र तपाईँ सफल पनि हुन सक्नुहुनेछ है त।